बुढो, तपाईँ मलाई कति धेरै माया गर्नुहुन्छ
धेरै गर्छु, यति माया गर्छु कि धेरै नै माया गर्छु म तिमीलाई।
अनि मलाई धेरै गर्नुहुन्छ कि जेठीलाई?
ए जेठीको त पहिला माया लाग्थ्यो, अहिले त माया लाग्नै छोड्यो। अहिले त तिम्रो जति माया कसैको पनि लाग्दैन। त्यो फेरि यस्तो गर्छ, कर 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 गर्छ, तिमीलाई त्यो गरेको व्यवहार देखेर त त्यसको माया थोप्पै लाग्दैन। मलाई पनि त्यस्तै गर्नु गर्छ, यति गर्छ कि लात्ताले हान्ने, बकुराउने, कब मुखको तर्न आउने, कति कति तँलाई हेर्न यस्तो यहाँ बच्चासम्म मार्न खोज्छ हेर त।
अनि मलाई दुश्मन देखे पनि बच्चालाई त माया गरे नि त हुन्थ्यो नि, होइन?
हो नि त, अनि त्यही त, यो पनि उसकै पोइको बिउ हो, अनि माया गरे भए त हुन्थ्यो नि।
आयो त्यसकै लागि त हो नि मैले यो सबै गरेको हो नि। बुझ्दै बुझ्दिनँ कि
यस्तो चोथाले छ कि यो त बरु कि पहिला गइदिने हुन्थ्यो कि मर्दै नै हुन्थ्यो कि। मलाई त वाक्क दिक्क भइसक्यो भने
मर्दै त नभन्नु न, जे भए मेरो दिदी हो, बरु पहिला गइदिए हुन्थ्यो कि आनन्द त हुन्थ्यो नि।
हो नि। त्यही त, त्यही भएर तिम्रो माया लगाएर त यस्तो यहाँ तेल लाउने हो नि मैले गरेको छु। वास्तवमा भने उसले आफ्नो बहिनीको चाहिँ यस्तो बेलामा ख्याल गर्नुपर्ने, उसले गर्नुपर्ने होइन, मैले गर्नुपर्ने बेला हो त।
हो नि, अब गर्दिनँ।
हो, उसले माया नगरेपछि हामीलाई के को माया लाग्छ?
त्यो पनि हो, तपाईँले भनेको कुरा त ठिकै हो है।
हो नि। फेरि ती मान्छे पनि त्योभन्दा राम्रै छ भने हिस्सी परे कि पातली पातली, त्यसको ज्यान पनि हेर्दै भैँसी जत्रो ड्याममा परेछ, अनुहार पनि देखेर रिस उठ्दो, अनुहार बिगारेर निखोज्न आएको त्यतिखेर पनि बक्सी जस्तो अनुहार छ। यसलाई त यो गइदिए हुन्थ्यो कि पहिला है।
त्यसो नभन्नु न दिदी, जे भए मभन्दा राम्री त दिदी छ, गोरी छे, चिटिक्क परेकी छे, म बरु काली छु।
कहाँ
त्यति हो कि दिदीको कमजोरी बच्चा पाइन, होइन?
हामी छोरा मान्छेलाई त जहिले नै हँसिलो अनुहार देख्नुपर्छ के, राम्री भएर मात्रै हुँदैन नि। रूप त अब त चाला चाटेर बस्ने होइन, बेहोरा त सकिएकै छ कि बेहोरा त।
त्यो पनि हो। त्यो त बानी राम्रो भएको भए त माया लगाइहाल्थ्यो।
अँ भने अनि
पिर नगर्नु, ठिक छ हजुरको बच्चा।
ल्यो यो हात पनि गरिदिन्छु, ल्यो।
मलाई त कहिले तेल लगाएको थिएन त, कान्छीलाई त के हो त्यो फरिया मुनि पसेर तेल लाउने, लाज लाग्दैन?
हेर त अहिले यस्तो
नामले नामर्द स्वास्नीको तिग्रा बाँडेर बस्ने।
कान्छीलाई के भएको थाहा छैन, उसलाई माया गर्ने अवस्था होइन अहिले,
त्यही त के भएको छ थाहा छैन? अब यत्रो गोर्ले छोरो पाउँछ होइन?
पाउँछ नि त।
कस्तो कुरा गर्छस् कि दिदी, फरिया मुनि पसेको भए त यो भित्र पसेको पो हुन्छ, यहाँ बाहिर मारिदिनु भयो भेनाले है, तेल लगाइदिनु भयो, तैँले गर्नुपर्ने काम गर्नुभयो भेनाले।
भेना रे लाज पचे कि मेरै लोग्ने भन्न, के भेना भन्छस्?
अब जे पनि नाता त मेरो त पहिला त भेना नै हो।
उसले पहिलादेखि भेना भेना भन्ने बानी गरेर बानी बसेको छ कि, त्यो भएर पोहे
त्यही त।
भेना भेना गर्ने भए अनि मैले स्वास्नी बनाएको, अनि त्यहाँपछि बच्चा पाउने पनि बनाइदिएँ।
भन्नै आउँदैन, बुढा भन्नै आउँदैन।
हे भगवान्, यसको रिस कहिल्यै शान्त नहुने भयो भने।
त्यही त भने अब मान्छे राम्रो भएर हुन्छ त, राम्री छ दिदी भने नि त अघि व्यवहार हेर्न कस्तो छ।
पर्दैन तिमीले राम्री भन्न
भेनाले भने होइन, मैले भनेको मेरो दिदीलाई राम्री भनेर।
भन्छस् तैँले त्यसो भनिस् होला।
ल म भनिनँ।
कति लोग्ने स्वास्नी भएर यहाँ मेरो गठपति कुराहरू रचेर बसेको थियो। म नभएको बेलामा त यति मेरो कुरा काट्छ भने त मलाई मात्रै थाहा छ।
पापी छिस् के दिदी, त पापी छस्।
बस बस, किन रिसाइराखी, यहाँ बस, आइज बस, बस न बस, कति रिसाकी, तँलाई नि माया गर्छु नि म। यति राम्री छेस, ज्ञानी छेस, यसलाई मात्रै मैले कहाँ माया गरेको छु र? तँ त झन् जेठी पहिले लिएर आएको, झन् तेरो बढी माया लाग्छ नि। बस यता फर्केर अलिकति आइज, बस तँलाई पनि तेल लगाइदिन्छु, आइज आइज, तँलाई लगाइदिन्छु, तेल आइज,
नछोए मलाई, यो अरूलाई छोएको हातले मलाई नछो, घिन लाग्छ।
तेरै बहिनी होइन यो भने
चौध पर्न आएकी होइन, ल्याएका होइन,
तैँले भित्राकी होस्, बस आइज, तँलाई पनि तेल लगाइदिउँ,
पर्दैन तिम्रो तेल लाउनु परेको छैन मलाई।
यति राम्री छ, ल बस आइज आइज, नरिसा आइज,
के के कुरा गरेको थियो लोग्ने स्वास्नी, अहिले मेरो अगाडि मक्ख पार्छन् मलाई।
भेनाजुले के कुरा गर्ने हो र केही पनि गर्नु भएको छैन कि तँलाई धेरै माया गर्नुहुन्छ मलाई भन्दा, तैँले जानेकै छस्।
हो नि,
माया तँलाई गर्नुहुन्छ, तेल मलाई लाउनुहुन्छ।
तँ बस्न भेनाजुले अहिले पनि लगाइदिनुहुन्छ तेल,
ल आइज आइज बस आइज।
पर्दैन, मेरो हात खुट्टा भाँचे छैनन्, कसैले तेल लाउनु पर्दैन।
तँ नबुझ्ने हो के?
मेरो हात खुट्टा सग्लै छन्, तेल पनि लाउँछु, काम गरेर पनि खान सक्छु। हिम्मत छ ममा, हिम्मत।
यसलाई त यहाँ बच्चा पाउने भएर मैले तेल लाउने स्याहार गर्ने गरेको, तँलाई नपाउने भए नि गर्छु, सबभन्दा बढी माया त तेरै लाग्छ। तँ त पहिल्यै बिहाएर ल्याएकी हो नि त, सानै उमेरमा बिहाएर ल्याएकी, तैँले पनि मेरो स्याहार गरिस्।
बच्चा नपाउनु
ल आइज,
नपाउँथे कि नहुन्थे कि मेरो पनि बच्चा। उमेर हुँदासम्म विदेश बस्यौ, अनि त्यसपछि उमेर गएपछि आएको बच्चा पनि तिम्रो हो कि होइन के थाहा, तिमीबाट पो बच्चा हुन्नन् कि यो अर्काको पो लिएर आएकी हो कि के थाहा।
तँलाई त पाप लाग्छ दिदी, मर्ने बेला किरा परेर मर्छिस्, जे पायो त्यही नबोल।
ल आऊ नि त, आऊ
हुने भए त मसित पनि बच्चा हुन्थ्यो होला नि, किन भएन त? के मेरो कमजोरी मात्र हुन्छ, उसको चाहिँ कमजोरी हुन्न?
आऊ न त,
डक्टरले त उसलाई कमजोरी भनेर देखाएको छ, ऊबाट बच्चा हुन्नन् भनेको छन्।
हेर्नु अब बोल्दा बोल्दै के चाहिँ बोल्नलाई
चुप लाग चुप लाग तँ चुप लाग। ए अब तँलाई
ऊ
परि बोल्छे।
डक्टरले तिम्रो बुढाबाट बच्चा हुन्न भन्थ्यो, हो यसले पेट अरूको लेखियो। ल लुजा
चुप लाग। यसको के अरे, यसको बच्चा आएको कति डाहा गरे कि ल आइज हुने भए प्लानिङ गरौँ त, तँ पनि कोसिस गरौँ, हुन्छ कि तँबाट नि
त्यही त भयो भने एकातिर छोरा एकातिर छोरी झन् कति
झन् बराबरी हुन्छ।
भयो,
राम्रो हुन्छ।
किन त बहिनीको मात्रै डाहा आइसकेपछि आइज
नचोडाउ है मलाई, धेरै मलाई जिस्काइराखेको मन पर्दैन। लाज पचेकाहरूलाई लाज छैन के रे, इज्जत
नकरा न नकरा हे तेरि आइज।
ए दिदी तैँले तेरो मनमा पाप बाहेक केही छैन।
छैन, जे गरे पनि भयो दिउँसै
हेर भेनाले तँलाई नि माया गर्छन्, त नचाहिने कुरा मनमा राखेर नबस्न दिदी।
इज्जत नभएकाहरू दिउँसै तेल लाएको छ, दिउँसै ढोका थुनेर बसेको छ। इज्जत भए यस्तो हुन्छ? बेइज्जतीहरू छि, घिन लाग्छ।
अरे बाहिर बाहिर डुल्दै गर्दै त हिँडे छैनौँ नि, आफ्नो घरभित्र त तेल लाए पनि बसे पनि सुते पनि आफ्नै घरभित्र त हो नि दिदी, बाहिर दुनियाँलाई देखाएर त हिँडे छैनौँ क्यारे, होइन त बुढो?
के भन्नु हो नि, कति बहिनीको मात्रै डाहा गर्छ क्या यो, नरिसिकन बस्नु कहिले काहीँ त।
म त सम्झाउनै सक्दिनँ कि यसलाई, कति सम्झाउँ भने आखिर यसकै खुसीको लागि हो बिहे गरेर आएको, त्यही माथि मलाई नै दुश्मन देख्छ।
अब मबाट बच्चा हुँदैन भने उसैले हो होइन।
मबाट बच्चा हुँदैन भने उसैले हो, मलाई सौता हाल्नु परेको थियो, अनि मलाई तिमीलाई ल्याएर यत्रो भोरले छोरो पाउनु परेको थियो, त्यही भएर म तिमीलाई बिहा गरेको नि भने भइहाल्यो नि, तँबाट बच्चा
यसको
आऊ नि त, आऊ यतै बस आऊ।
हुँदैन।
किचकिच रात दिनको किचकिचले यो मेरो बच्चा पनि किचकिचे नै निक्लेला जस्तो लाग्यो मलाई त।
अँ भने कहाँ त्यो जुन वातावरणमा यहाँ बच्चा पेटमा हुर्क्यो नि, भोलि त्यस्तै सिक्छ क्या त्यसले।
हो नि, यसले यो कुरा गरिया मलाई यहाँ भित्र बच्चाले भोट भोट लात्तीले हाने यसको कुरा सुनेर।
बाउ र आमा गतिलो हुनु पर्यो नि, अर्काको पैसी त आएको छ, अनि आफ्नै बहिनी उठाएर ल्याएको छ, आफ्नो पानी बेहोरा कस्तो, मेरो औकात कस्तो, मेरो लेभल कस्तो थाहा छैन के रे? ए तैँले बच्चा पाइनस्, मैले ल्याएँ। यत्रो छोरो पाएर किर्ले गर्छ अरे
बा आमालाई कुरा त तैँले गरेकी होस् त,
तेरा बुद्धि भएको भए त्यही बेलामा आफूलाई सौता हुने गरी बहिनी ल्याउँथिस् त। मेरो गल्ती हो, तेरै गल्ती हो नि। अझ मलाई लप्पा लाउँछ ला शरम नभए कि
बेइज्जती।
गाली नगर्नु के सम्झाउनु, बुझ्दै बुझ्दिनँ।
अझ मैले सौता हाले भन्छ त यो।
यसैले बुवा आमालाई कुरा गरेर मलाई जबरजस्ती तपाईँसँग भिडाइ देखाउनु। मैले बिहा गर्दिनँ भनेको बुवा आमालाई, अहिले आएर मलाई नै नराम्रो गर्छ।
अनि अलि यत्रो खाना झगडा गर्न आएको त बहिनीसँग।
अहिले 4-6 महिनाको हुँदा त ऐया राख भोलि पाउने बेला त कुनी लिटो यसरी खुवाइदिनु पर्छ कि क्या हो कुनी? भात मिली भात मिली किन जाने म?
तँलाई नौटङ्की गर, तँलाई नगर, तँलाई माथि जा जा जा
त्यो लङ स्वासलाई के हो यहाँ ऊ के अरे डिस्टर्ब भयो क्या?
भएको छैन भएको छैन, बस्नु, कसले बाखा भनेको र?
जा जा जा, तँलाई लगाइल तेल, जा जा एकै ठाउँमा राखेर के तेल लाउनु दिन्छु, तँलाई लगाइदिनु।
लुवाऊ मलाई कसरी तेल ल मलाई सबै लुवा खोलेर लगाइदियो। लुवाऊ लुवाऊ, म तेल लिएर जान्छु, पुरै मस्त मस्त गरेर लगाइदिनु।
जा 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 जा, म आउँछु, जा
उसको कान्छीलाई मात्रै लगाइदिनु पर्ने, त्यसको स्वास्नी पाउने भयो भनेर म पनि त उसलाई बच्चापनमा बिहे गरेर लिएर आएको।
जान जा, यसलाई म यहाँ राखेर आउँछु कि ल जा। के गर्नु यस्तो चोथालिसी ल हेर त, अब बस्नै गाह्रो भइसक्यो घरमा, किच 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 गरे गरे गर्छ।
अनि तपाईँ तेल लगाइदिनु जाने हो? अब
कहाँ जानु जानु, मलाई त्यस्तो मनै छैन, म त तिम्रै माया लाग्छ।
जानुभयो भने त मैले फेरि जानेछु नि तपाईँलाई, कति भनेर कति सुनाएर गएँ, अनि त्यस्तालाई के तेल लगाइदिने हो र?
जान्नु जान्नु। ए
अलिकति मिठो बोले पनि ल बुढो जाउ न गएर लगाइदेऊ भन्ने थिएँ, त्यो बोली त भुइँमा खस्नै दिन्ने के अरे, पटपट पटपट मकै पड्के चाहिँ पड्किन्छ, नन स्टप हो के फेरि।
फेरि सुन न, अहिले गएन भने फेरि पड्किन आइपुग्छ, यहीँ टाउको खान्ছি।
त्यो पनि हो बुढो, बरु तपाईँ गएर त्यसलाई पनि तेल लगाइदिनु, जे भए पनि तपाईँको जेठी बुढी हो, त्यही माथि मेरो आफ्नो खुन हो, मेरो दिदी, जान गएर लगाइदिनु भयो बुढो।
हेर्नु न।
यसको किचकिच त म त सुन्न पनि सक्दिनँ, दिक्कै भइसक्यो भने। अब बोल्दा बोल्दै यो पेटको बच्चा पनि तपाईँको होइन भन्न भ्याइसक्यो, अघि सुन्नुभयो नि, त्यतिसम्मको अपराधी छ यो।
सुने सुने मैले, हो ज्ञानी त मेरो कान्छी ज्ञानी छ है, पाउने पनि है, ठिक छ। त्यसलाई सम्झाएर फकाएर राख्नु पऱ्यो, के गर्नु, मूर्ख छे।
तेल पनि लगाइदिनु, जे भए पनि तपाईँको माया गरेको बुढी हो नि त।
ल ल कुरा बुझ्दिनँ। अब मूर्खलाई अब के गर्नु त, अरू औषधि छैन त मूर्खको औषधि, सहेर फकाएर त हो नि, अरू केही कुरै छैन।
ल छैन अब के गर्नु त नि, ल ल जानु हुन्छ बुढो, ल ल मलाई सम्झिनु है, त्यसलाई तेल लगाए पनि बुझ्नुभयो नि।
ल बस है त, तिमी मन नदुखाउ ल, ल खुसी भएर बस। ल तिमीलाई सम्झेर त्यसलाई लगाइदिन्छु नि है त। ल ल ल ल।
ल ल जानु है त।
त्यसलाई मात्रै तेल लगाइदिनु पर्छ, मलाई चाहिँ लगाइदिनु हुन। यी यहाँ बोड्कामा तोरीको तेल ल्याइदिएको छु, मस्त मेरो मेरो खुट्टामा लगाइदिने।
किन त्यहाँ हल्ला गर्न गएर के त फेरि भने?
कस्तो हल्ला गर्न गइराखेको रे तिमी त्यति बेला के मस्त मस्त तेल घसेर बस्ने, मलाई चाहिँ लाउनु पर्दैन, मलाई पनि लगाइदेऊ।
अनि तँलाई पनि लगाइदिन्छु भनेकै छ त। अनि ऊ त बच्चा पाउने भएर पो लगाइदिएको त, अब त के पाउँछ र?
यत्रोको बच्चा पाउने, कसैले नपाएको बच्चा हात्ती पाएर दिन्छ, यत्रो काहाभरिको बच्चा पाएर ल्याउँछ नभएको।
अब पाइहाल्छ नि त, कहाँ नपाएर के चाहिँ
उतिखेर बिहे गर्ने बेला त तँ रानी तेरै तेल लाउँछु तैँलाई के अरे सबै थोक गर्छु भनेर अहिले बच्चा पाउन लाग्छ।
भनेको त नि, तैँले नमाने होस्, अब बच्चा चाहिँदैन, अब हामी दुईजना भए हुन्छ, बुढाबुढी भए भनेर भने त हो नि। के गर्ने त? ल आइज, नरिसा बरु तँलाई लगाइदिन्छु, ल आइज, आइज, ल आ कहाँ लगाइदिउँ ल आइज,
नाटक नपार है धेरै नाटक, अलिक खुल्ला भित्र मन हृदयदेखि मायाले लगाऊ, एकछिन नाटक पारेर यस्तो यस्तो गर नगर, त्यो देखावटी होइन के मान्छेको माया भन्ने कुरो।
ल बाबा ल मायाले राम्रोसँग लगाइदिन्छु, ल आऊ, अब त भयो, आऊ ल, कति रिसाकी, आऊ ल ल ल ल राम्रोसँग लगाइदिन्छु, ल ल ल खुट्टा ल ल, अब त खुसी भई,
त्यसलाई चाहिँ कसरी रातभरि पनि दिनभरि पनि तेल नाटक पनि कति आउँछ।
ल दुइटै खुट्टा ले ल ले ले लगाइदिन्छु, ल ले कहाँ कहाँ लगाइदिउँ मन,
लगाइदियो, एउटा तेल लाउन त आउँदैन के
यही त हो नि, मैले के गर्ने त अब,
के यस्तो यस्तो गरेर आएको, अलि मोट मोट पारेर लगाउन, तेल भित्र छिर्ने गरेर
सर त आफू पनि त लाउनु सक्छ नि, यति पनि खालि
सक्छेस् नि। त्यसलाई लगाइदिएपछि त्यसको रिसले मैले लगाइदिएँ भने के, सौताको रिसले पोइकाका खामा मुच्छन् भन्छ नि, हो यही हो।
आफ्नो यही यस्तो ढाड दुखेको छ, यहाँ दुखेको छ, आफ्नो लगाइदिने मान्छे छैन, यिनीहरूका स्याहार गर्न पर्ने।
कान्छी छँदैछ नि, कान्छी मायाले ल्याएको होइन,
ऊ त बिरामी छ नि त, त्यो बच्चा पाउने यस्तो टन्न छ त, ऊ सक्दैन नि त, कमजोर भएको छ नि त अहिले।
कमजोर भएको चाहिँ उसलाई त उहाँ यस्तो यस्तो रे, यता यता रे, यता यता हो। दुईटी स्वास्नी बिहा गर्दा त, दुईटी स्वास्नी बिहा गर्दा भात रिसले भित्रैबाट भात दिउँ भनेर यस्तो गरे होला के अरे।
ले ले हेर मान्छे ले, ल राम्रोसँग लगाइदिन्छु, ल नरिसाउ नरिसाउ।
म नभएर त्यसलाई ल्याएको होइन, त्यसले लगाइदिने तेल।
कहाँ हुनु त नभएर कहाँ ल्यायो त अनि, सन्तान नभएर ल्यायो क्या, सन्तान नभएर।
तर
ल त पनि पा नि त,
सन्तान चाहिँ नभइकन के बस्न मिल्दैन
अनि तँलाई नि हुन्छ भन्थिस् त अघि त, हुन्छ र बच्चा?
के? नहुने भनेर त ल्याएको त उसलाई।
प्लानिङ गरौँ नि त, प्लानिङ गरौँ, ट्राई गर्ने त।
अहिलेसम्म के यत्रो वर्ष ट्राई नगरिकन बस्यौ?
अहिले राम्रोसँग गरेको थिएन, अब राम्रोसँग गरौँ नि त।
कस्तो राम्रो र नराम्रो, त्यो पनि राम्रो नराम्रो भन्ने हुन्छ र?
खोइ अलि अब के
हुने त्यसै हुन्छ, नहुने जति राम्रो गरे नि हुँदैन।
अलिक अलिअलि केही मिलेन कि यसो विचार गरौँ।
उनी त के मिलेन, कति कुरा जानेको। हेर तिमीले मलाई सानैमा बिहा गर्यो भनेर तिमी भनेर कत्रो भरोसामा बसेँ, अहिले मलाई घात गर्यौ सौता ल्याएर। अब बच्चा पाउन लागि छे, अब त्यतैतिर माया ममता हुन्छ, त्यतै अब बच्चा
छैन घात गरेको, हाम्रो के सबै कुरा सल्लाहले भइरहेको, तिमीलाई त्यसलाई भन्दा बढी माया गर्छु कि। पहिला तिमी झन् पहिला ल्याएको बुढी हो, त्यो पछि ल्याएको त हो नि, त्यो पनि तिमीले नै लिएर आएकी हो सल्लाह गरेर।
के हो के तिम्रो उता गयो एउटा कुरा, यता आयो अर्को कुरा।
त्यो नरिसाउ न,
म त त्यसै छक्क उता गयो त्यो जाबी जेठी मरिहाले हुन्थ्यो, त्यो जाबी त्यसको मलाई मायै लाग्दैन, न बच्चा देई न केही देई भनेछ। यता आयो त्यो बाध्यताले बिहे गरे, माया त तिम्रै लाग्छ भनेछ। होइन कति कुरा जान्नुहुन्छ, कति नाटक खेल्न आउँछ तपाईँलाई।
कस्तो कुरा बुझाउनु पर्ने कि कुरा नबुझ्ने कि तिमी, त्यसलाई त ठिक्क पारे हो नि।
धेरै तेल सेल मुखमा नलाइदिनु।
अहिलेसम्म सबै घर व्यवहार तिमीले धानेर बसेको छेउ, अनि सबै काम पनि तिमीले सघाएकी छेउ। तिमी नभयो भने त तिमीले पकाएर खाना कस्तो मिठो हुन्छ, त्यसले पकाएर खाना नि मिठो हुँदैन कि, त्यसलाई चेपाएर मात्रै घसिया हो। त्यो अब त्यो बच्चा सच्चा जन्माउनुलाई मात्रै त्यसलाई अब हामीले
उसो भए त्यसलाई उसो बच्चा जन्मन होइन, बच्चा जन्माएपछि त्यो त जान्ने, त्यसको त अधिकार हुन्छ। यहाँ सुन, बरु त्यो बच्चा हस्पिटलमा लगेर फालिदेऊ, अनि त्यसलाई ल मेरो बुढीले यस्तो गरे तिम्रो पनि जिन्दगी किन बिगार्ने, जाऊ बरु एउटासित भनेर त्यसलाई उ गरिदेऊ, अनि तिमी र म भएर बसौँला फेरि।
अनि तिमी फेरि बच्चा पाउँछौ त,
के थाहा भयो भने भइहाल्छ, म पनि के हो अझै बच्चा भइहाल्छ, परसर्नी भइहाल्छ, अझै पनि बच्चा पाउँछु भयो भने।
ल ल एउटा बच्चा पाउने बनाउनु त, अनि त्यसो गरौँ ल, छिट छिट छिटै पाउने बनाउनु।
के बनाउने, के माटाको मड्किनु हो र, के भगवान बनाएको जस्तो यसरी हातले बनाउने हो र भनेर, त्यो त प्रकृतिले दिने हो के।
त्यही त अनि कुरा बुझ्दिनौ। एउटा सन्तान त वंश धान्ने, यो सम्पत्ति खाने, यत्रो ठुलो सम्पत्ति, घर बारी यत्रो घर छ, वंश धान्ने सन्तान त चाहियो नि, एउटा चाहिएन?
भयो भयो भयो, धेरै नाटक नगर। के हो के हो,
मेरो नि यहाँ लगाइदियो नि, यहाँ दुखिरहेको छ त यहीँ अघि लगाइदियो यहाँ।
दुख्छ यहाँ, कान्छीले लगाइदिन्छ, तिमीले त मेरो स्याहार गर्ने हो यसरी स्वाइँ स्वाइँ लगाइदियो हो त्यसरी। आहा बल्ल आनन्द आनन्द भयो।
अनि तिमीले चाहिँ माया गर्दिनौ मलाई, अनि मैले मात्रै गर्नु,
माया त मैले मनबाट गर्छु के,
अनि यो भित्र मनले मात्रै माया गरेर हुन्छ, खानिदिनु पर्दैन।
मलाई त्यो भित्र बाहिर त्यो एकछिन देखावटी मलाई मन पर्दैन। मैले यो पनि तेल लाउने पनि आफ्नो लोग्नेलाई खासै तेल लगाइदेऊ भन्ने मलाई भन्ने इच्छा चाहिँ होइन, यो चाहिँ त्यसका रिसले त्यसलाई देखाउनको लागि पनि हो कि मैले यति गरेको। तर मलाई त्यो पहिल्यै ल्याउने त्यो कति काम गर्न सकिन्छ र जब यति तेल मस मस मान्न सक्दिनँ होला त मैले, त्यो त त्यसका रिसले हो के।
अनि भइगयो नि त, कति रिसाइरा।
त्यसका रिसले मात्रै।
अनि त्यसको रिस मलाई पोख्नुपर्छ त?
त्यही भएर तेल लगाइदेऊ मलाई पनि भनेको।
सोझो सोझो बुढालाई त्यसको रिस पोख्ने त अनि तिमी
नाटकी नौटङ्कीहरू के हो के हो।
तिमीहरू दुइटा नौटङ्की भएर
मेरो जिन्दगी त बर्बाद भयो, मैले त दुःख पाउने भएँ। अब बच्चा पनि कोबाट नभएको हो मलाई त्यो पनि थाहा छैन। अब ऊ बच्चा पाउने भनेको छ, उसैलाई गरेछ, उसको अगाडि मलाई गाली गरेछ, मेरो अगाडि उसलाई गाली गरेछ। बरु त्यही बहिनी पो ठिक हो कि क्या हो, यो लोग्नी पो बेठिक हो कि क्या हो, मलाई त त्यस्तो पो लाग्न लाग्यो अहिले यतिखेर आएर।
जहिले पनि मलाई बेठी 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 जेर नहुने, तेल लाएर नहुने, खाना लाउँदैन नहुने। तिमीहरूको स्याहार गर्नु बेकार छ। यस्तो ज्यान दुखाइ दुखाइ यस्तो जिउमा चिसो बनाई बनाई बाहिरको काम पनि गर्नु छ, घरको काम पनि गर्नु छ, उल्टो के तिमीलाई तेल पनि लाउनु छ।
अँ काठेर मर्यौ अहिले चैत मास,
यहाँ आफै यहाँ बिरामी भइसक्यो यहाँ
चैत मासा गर्मीमा काठेर मर्यौ, तेल लगाइदिएको रे। भयो लाउनु परेन, म त त्यसको रिसले मात्रै भने हो। भयो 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 पुग्यो, तिमी आफै लाउ, जो कान्छीलाई नै लगाइदिन भन तिमीलाई।
जान्न त्यसै चेपार घस्यायो कि। अब जे होस् चुप लाग, एउटा बच्चा पाउनु चाहिँ देऊ। अब त्यही भएर मैले तिमीलाई यहाँ भनेको कुरा गरिरहेको छु, एउटा बच्चा पाओस्।
ए त्यही बच्चा पाओस्, घर जम होस्, त्यसले बच्चा पायो भने यो सबै कुरा हुन्छ। अनि त्यतिखेर जेठीलाई निकालौँ ल, हाम्रो नि बच्चा भइहाल्छ। अहिले अब यसले बबाल गर्छ, यसले मच्याउँछ भनेर तिमी यहाँ मलाई फकाउन आएको।
होइन, थुक्क तेरो बुद्धि, तँलाई त्यस्तो नसोच न त यार।
अनि के भन्न खोजा के हो?
तँलाई बिहा गरेर ल्याउँदाखेरि कति माया गर्थेँ मैले तँलाई, तँ भन् त।
होइन तिमी कति जाली हौ के, कति जाली हौ।
ल
उता गयो कान्छीसित ठिक्क परेछ, यता आयो जेठीसित ठिक्क परेछ, कि दुईटा बुढीले ल्याउनेले यस्तै गर्न पर्छ कि के हो के हो, म त केही बुझ्न सक्दिनँ।
तँलाई मैले बिहा गर्दाखेरि कति माया गर्थेँ भन् त।
पहिला गर्थ्यौ त्यसलाई ल्याएपछि गर्यौ। दुईटा बुढाबुढी लाग्ने, मेरै हातमा ल्याएँ, मेरै मुठीमा ल्याएँ बुढो भन्ने, उसले पनि मलाई त्यस्तै गर्ने। अनि त्यही भएर मैले त्यसको बच्चा मार्नलाई म धेरै कोसिस गरिरहेको हुँ। मेरो पनि धेरै
मलाई त त्यसको पेटको बच्चाको मात्रै माया लाग्यो हो कि त्यसको होइन।
सानोतिनो पिरले र सानोतिनो जोडले मैले भित्र पेटभित्रको बच्चा नारीले मार्दैन के, त्यसलाई जातिबिति यो घाँटी घाँटी उकुल भएपछि त्यति गर्न बाध्य हुने नारी हो के म पनि।
यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, त्यसो नगर। त्यो भित्रको बच्चाको त हामीले माया गर्नुपर्छ क्या।
भयो के मेरो किन समसाउन पऱ्यो र, मेरो त आखैन बच्चा सच्चा, म त बाँझी भने होइन। कति चित्त दुखा छ हौ, कति पिर पर्छ मलाई, मेरो मबाट सन्तान भएन भनेर बाँझी रे, यो रे त्यो रे यस्तो रे, ए दुनियाँ भन्दाखेरि कति पीडा हुन्छ।
कति आफ्नो कुरा मात्रै गर्छ कि अर्का कुरै सुन्दिनस् भने।
के कुरा सुन्नु पर्यो?
त्यसको पेटको बच्चा बाहिर आएपछि तँलाई पनि त आमा भन्छ नि, त्यो सौतनी आमा भने के थाहा हुन्छ त्यसलाई?
भन्छ आफूले जन्म्याले त भएन, अब अरूले जन्म्याले भन्छ।
ए ल
बाउको घुँडो चुसेर आमा दुध चुसेर भएन, बाउको घोडो चुसेर भन्थे, यही भनेर रहेछ।
त्यसलाई हाम्रै बच्चा बनाएर राख्नुलाई क्या, बच्चा चाहिँ पाउन दे, अनि त्यसलाई जे गरौँला गरौँला।
अह म त दिन्न, भयो हुँदैन, जाऊ जाऊ म सुत्छु, जाऊ पर्दैन, सुत्थेँ कि जाऊ उता जाऊ, मलाई जाऊ पर्दैन सुत्न मसित,
होइन मैले तैँसँग सुत्छु नि, कोसँग सुत्ने त म अनि?
तिम्री कान्छीसित पेटको बच्चा म सार्दै म सार्दै सुत।
त्यो पेटको बच्चालाई मारेर हाम्रो पापको भारी किन बोक्नु के? त्यो पनि तेरै छोरा हो भनेर कतिचोटि भन्ने मैले।
उसो भए जानी, उसो भए जानी जानी तिमीले गएर त्यसलाई घाँटी थिचेर मार, ल जाऊ त्यति गर।
त्यस्तो पाप त म गर्न सक्दिनँ,
अब पेटको बच्चा मार्न सक्दैनौ, अब दुईटा स्वास्नी मक्ख पार्छौ, म त्यसैमा त बिलत्त भएको छु, कहाँ जाउँ के गरौँ मरौँ कि के गरौँ, मेरो मन त्यसै बाँटेको छ।
गर्दिनँ यस्तो पाप,
जाऊ तिमी मसित बस्ने जाऊ, त्यसलाई मार, त्यसलाई मार, घाँटी थिचेर मार, आफै मरी भन्ने गराइदेऊ, लौ जाऊ।
त्यस्तो नगर, त्यस्तो नगरौँ। अब तिमी भने मान, उठ,
के उठ के उठेर भने मान,
बहिनीलाई नि सम्झाउ, यसो नगर्ने बहिनीसँग आइसक्यो भन्दा अब
के हेर्न आएकी नि यत्रो आँखा फुकालेर
तेरो कुरा सुनेर आएको म, कि यत्रो आँखा फुकालेर भनिस्? अझै पनि मलाई मार्ने सपना देख्दैछस् होइन?
मर्ने होइन, हेर्दै जा के के गर्छु कि या तेल लगाइदियो भनेर आएकी,
जान कान्छी जा हे तेरि, ओहो
तेल लगाइदिएनन् र तेरा बुढाले?
तँलाई नै लगाइदिएर थाकेर आएका रे, मलाई त लगाइदिएन राम्रोसँग, यसो यसो गरे जस्तो नाटक देखाएको थिएँ। म त त्यसो तेल लगाइदिएँ भन्ने मान्छे पनि होइन, तेरो रिसले मात्रै ल्याएर लगाइदिए भनेर भने आउँ।
कति रिस गर्छिस् के मेरो, कति रिस गर्छिस्, अझै पुगेन तँलाई?
संसारभरिको रिस गर्छु तँलाई, संसारभरिको।
हे भगवान, यस्तो अलक्षिणाई दिदी त कसैलाई पनि नपरोस्, शत्रुलाई पनि नपरोस्।
जा जा जा
उसको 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 कान्छी आयो भने त
बोल्दिन भन्छु बोल्नै पार्छे।
उसलाई जान आइज भन्नुहोस् न।
यहाँ हामी गफ गरेर बसेको छु भनेको छु, त पनि त्यस्तो भयो कि?
उहीँ गएर बस, उतै गएर सुत।
आऊ बुढो आऊ, मेरो बुढो हो, आऊ मैसँग बस।
हो जाऊ, गइहाल।
यसो बाउले गयो भने यसको पनि ढाड फुस्काइदिन्छु, तिम्रो पनि फुस्काइदिन्छु।
तेरो लोग्ने स्वास्नी फुस्काउने फुस्काउलिस्,
पुर्खा
यहाँ यस्तो छ अनि
तँ चाहिँ फुस्किन्छेस्, म फुस्किने हो।
म चाहिँ फुस्किन्छ छैन, तैँले त मलाई त जात्रै किन हो के?
तँ चाहिँ यहीँ जा, जो गल्टाइदिन्छु यहीँ जा,
ल ल ल ल अब
ए बुढो खुकुरी लिएर आऊ त, खुकुरी लिएर आऊ, छिनालिदिनु, छिनालिदिनु, यसलाई छिनालिदिनु।
यहीँ जा, यहीँ जा, खुकुरी यहीँ जा, जो गल्टाइदिन्छु। लु लु गर्छ, के गर्छस्?
तिम्रो झर्न
यताबाट तिमी सर त म यताबाट समातेर
लु गर्छ, लु गर।
जा जा
यसलाई छिनालिदिनु पर्छ आज, छिनालिदिनु।
ग्वार ग्वार लोग्ने स्वास्नी भएर मारे, ग्वार ग्वार लोग्ने स्वास्नी भएर मारे, लोग्ने स्वास्नी भएर ग्वार ग्वार लोग्ने
चुप, गाउँका आउँछन्, गाउँले आउँछन् क्या चुप लाग।
हल्ला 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 नगर भने
ग्वार ग्वार ए लोग्ने स्वास्नी हो लोग्ने स्वास्नी।
चुप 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 चुप, म त्यसलाई सम्झाएर आउँछु, सम्झाएर आउँछु, चुप
यसको लोग्ने स्वास्नी भएर मार्न खोज्या मलाई।
चुप ल, म त्यसलाई सम्झाएर आउँछु ल, चुप लाएर बस ल
घाँटी थिची जुन
ल, त्यसलाई म ठिक पार्छु, त्यसलाई म ठिक गाली गरिहाल्छु नि, ल चुप ल, त्यसलाई म पिटेर आउँछु बसिरहनु।
आमा कि मलाई हात हाल्न आएकी सुतेको ठाउँमा।
किन आएकै फेरि यता, फेरि यता छमछम जान्छ तल भनेर गएको हिँड्नु खालि।
हेर मेरो ज्यान कति खतरामा छ, मेरो ज्यान खतरामा छ। यसको लोग्ने स्वास्नीले मार्छ मलाई, यसको लोग्ने स्वास्नीले।
चुप चुप हल्ला चुप चुप बुढी खोली क्या हो
म सुतेको ठाउँमा त्यसरी
कति
तिम्रो?
झम्टेर आउने।
सराप चिस् के तैँले मलाई, हो? कति सराप चिस्, तँलाई खाएको पच्दैन भनेको, तेरो थुतु त बन्द गरिदिस्।
हल्ला नगर,
खाली सराप हुन्छ मलाई, खाली सराप।
यस्तै भन्यो उसै भन।
राक्षसी
म राक्षस नि, तँ चाहिएको कि तँ राक्षस नि, यसले
चुप चुप
तैँले राक्षसी हो।
बान्दिउँला तिमीलाई पनि।
ए बुढा ढोका खोल भनेको,
चुप लागे, हल्ला ढोका खोल।
बोल्छेस् राक्षस। यसलाई आज मैले यसलाई आज म बाँकी राख्दिनँ।
तुरुन्त ढोका खोल, यसलाई म मारिदिन्छु आज।
के सम्झिया छ यसले? यो राक्षस नि
तैँले के सम्झिहाल्छ भन त?
मैले त्यसलाई ढोका ठुलो थुन्दिसकेन मैले त्यसलाई।
म सुतेको ठाउँमा आएर मेरो घाँटी थिच्ने तेरो लोग्ने स्वास्नीले। यसलाई मार्छु आज म। यसले म सुतेको ठाउँमा यो हात हाल्न आएकी होइन, यो म सुतेको ठाउँमा मेरो ज्यान त खतरामा छ, तिम्रो लोग्ने स्वास्नीले मार्छौ मलाई आज।
झगडा चुप बस्छ।
यसलाई म नम्बर छोड छोड,
तिम्रो दुईटाले मलाई पागल किन बनाएको, किन पागल बनाएको?
यसलाई मारेर आउँछु म। छोडिदेऊ
अब म पागल भएँ, पागल। तिम्रो के त झगडा गर्ने हो?
पागल
तिमीहरू दुईटा झगडा गर्ने, झगडा गर्ने हो अब सधैँ झगडा गर्ने?
हो, हो मार्छु म, मार्छु मार्छु म यसलाई आज म मार्छु, मार्छु, मार्छु।
नगर्ने नछोड्ने। ल जा गर गर जा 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 जा, जेसुकै होस् मरे नि मरोस्, मतलब भएन, साह्रै टेन्सन भयो।
राक्षसनी, तँ मुर्दानी, तँ कलङ्किनी, तँलाई मार्छु त, मर्दै जा, म के गर्छु,
हे भगवान्, यो दुई स्वास्नी त शत्रुले पनि बिहा नगरोस्, बरु गाउँतिर गएर घुमेर बस्छु, गएँ बरु।